मिनबहादुरजी, आम जनता र खास गरी काङ्ग्रेसका कार्यकर्ताहरूले पार्टी एकता होला भन्दा आश गरेका थिए, तर छुट्टै सम्पर्क कार्यालय खोलेर तपाईँहरूले पार्टी फुटाल्नै लाउनु भयो।
होइन, सम्पर्क कार्यालय खोलेकै आधारमा पार्टी एकता नहुने भन्ने हुँदैन, किनभने पार्टी एक नै भइराखेको बेलामा पनि स्वयं तत्कालीन महामन्त्रीले 4वटा सम्पर्क कार्यालय, अर्को विश्वप्रकाश शर्मा महामन्त्रीले 2टा सम्पर्क कार्यालय गरेर खोल्नु भएको थियो। नेताहरूले आफ्नो विचार समूहको छुट्टै छलफल, विश्लेषण, विमर्श गर्नका लागि खोल्ने प्रचलनै छ काङ्ग्रेसको। स्वयं गिरिजाप्रसाद कोइराला सभापति हुँदा नि उहाँले महाराजगञ्जमा सम्पर्क कार्यालय खोल्नु भएको थियो, सुशील कोइरालाले पनि खोल्नु भएको थियो। त्यसरी सम्पर्क कार्यालय खोलेकै आधारमा पार्टी मिल्दैन, विभाजन हुन्छ भन्ने कुरा सत्य होइन। तर पार्टीको आधिकारिक नेतृत्व लिने नेता साथीहरूले चाहिँ यदि पार्टीभित्र भावनात्मक एकताको पहल गर्नु भएन, त्यो वातावरण बनाउनु भएन र कुनै एक समूहलाई निषेधै गरिराखियो, निषेध र नियन्त्रण गरिराख्यो भने त्यसको फेरि विकल्पमा कसैले पनि रोक्न सक्दैन। पार्टी अर्को निर्माण हुने कुरा नहुने कुरा त त्यो चाहिँ स्वाभाविक ढङ्गले पार्टी निर्माण हुन सक्छ। त्यसैले हाम्रो पहल के भइराखेको छ भने पार्टी नेतृत्वले छिटोभन्दा छिटो सबै पक्षसँग संवाद गरेर, सहमति गरेर सहकार्यको वातावरण बनाउनु पर्यो भन्ने हो। यसलाई त्यो सम्पर्क कार्यालय खुल्यो, अब पार्टी बन्छ के बन्छ भन्नुभन्दा पनि बन्न सक्छ, नबन्ने होइन, बन्न सक्छ, तर बन्ने वातावरण बनाइदिनु हुन्न भन्ने कुरा हो।
यहाँ त मिनबहादुरजी पार्टीको नामै अर्को घोषणा गर्न, दर्ता गर्न अनि मात्र बाँकी छ भन्ने खालको चाहिँ भनिरहेछ नि त, के हो खास त्यो कुरा?
होइन, ठिक कुरा त हो त। यहाँले भनेको कुरा त्यही हो त, पार्टी घोषणा गर्न बाँकी, नाम राख्न बाँकी, दर्ता गर्न बाँकी त हो नि। त्यही गर्नु नपरोस् भन्ने कुराको हाम्रो कामना हो।
अब यो छुट्टै छुट्टै प्रदेश भेला, छुट्टै छुट्टै ठाउँहरूमा चाहिँ आफ्नो गुटका चाहिँ कार्यकर्ताहरूलाई भेला गर्दाखेरि अब त्यसले सङ्केत त त्यस्तो देखिँदैन, त्यही माथिबाट कार्यालय चाहिँ सञ्चालनमा आइसके पछाडि अब अन्तिममा के भन्न चाहनुहुन्छ अब?
हिजो यसो छ, हिजो एउटै कार्य समितिमा रहेका साथीहरूले, पदाधिकारीहरूले त छुट्टै छुट्टै भेला, आह्वान, सम्मेलन, अधिवेशन गर्नुहुन्थ्यो भने आज त कार्य समितिमा नरहेका साथीहरू, कार्य समितिमा रहेकाले गर्नुभएको छैन, कार्य समितिमा नरहेका कार्य 14औं महाधिवेशनबाट निर्वाचित भएका, अर्को महाधिवेशन देख्न, हेर्न, सुन्न र सहभागी हुन पनि नपाएका र नपाउने सम्भावना रहेका साथीहरूले आफ्नो राजनैतिक विचार विश्लेषण गर्न, विमर्श गर्न, शक्ति निर्माण गर्नका लागि र एक आपसमा समय सापेक्ष राजनीतिको चाहिँ चर्चा गर्नका लागि गरिने भेला बैठकहरूले पार्टी फुट्यो, पार्टी फुट्छ भन्नु चाहिँ आरोप हो। तर त्यो पार्टी नफुटोस् भन्नका लागि पहल गर्नु चाहिँ पार्टी एकताको लागि गरिने कार्य हो। त्यसैले पार्टी एकताको लागि गरिने कार्य चाहिँ सानेपामा रहेका पार्टीका नेता साथीहरूले पहल गर्नुपर्छ। त्यहाँ नभएका साथीहरूले बाहिर के के गर्नुहुन्छ, कहाँ कहाँ भेला गर्नुहुन्छ, कस्तो पार्टी बनाउनुहुन्छ भन्ने कुरा त उहाँहरूको सरोकारको विषय नै होइन नि। त्यसैले तर उहाँहरूलाई के छ भने हिजो काङ्ग्रेसमा रहेका जिम्मेवार नेता साथीहरू आज भूमिकाविहीन हुनुभएको छ। सामान्य होइन, असामान्य विधिबाट सानेपामा अहिले नेतृत्व पुगेको छ। त्यसैले त्यो नेतृत्वले, असामान्य विधिबाट आएको नेतृत्वले अब पार्टीलाई सामान्य प्रक्रियामा फर्काउनका लागि गर्ने पहल चाहिँ गर्नु पर्यो। टिप्पणी गर्नुभन्दा नि पहल गर्नुपर्छ भन्ने हो।
अब के छ भनेपछि अब यो देवा पक्षकोले गगन पक्षकोलाई स्वीकार्नै नसकिने खालको अवस्था आयो भन्ने हो?
होइन, पटक्कै होइन। म नै त्यसको सबै घटनाक्रमको म आफै साक्षी छु र म पहलकर्ता पनि हो र विशेष महाधिवेशनबाट नेतृत्व चयन हुनुभन्दा केही क्षण अगाडिसम्म पनि सहमति गराउने मानिस पनि मध्येको धेरै नेताहरूमध्येमा म पनि त्यसको साक्षी छु। 15औं महाधिवेशनमा उम्मेद्वार बनेर पार्टीको विधान, विधि, प्रक्रिया, नियमावलीबाट आएको नेतृत्व सहज हुन्छ, सबैले स्वीकार्ने हो। तर मूल ढोकाबाट नआएर जस्केलाबाट, झ्यालबाट, छतबाट अथवा चाहिँ अन्डरग्राउन्ड सुरुङ खनेर आएको नेतृत्व त स्वाभाविक हिसाबले विवादित त हुन्छ नै त। किनभने 14औं महाधिवेशनमा सर्वसम्मत ढङ्गबाट सबैले सहभागी भएर पहिलो राउन्डमा पनि बहुमतमा पुगेर दोस्रो राउन्डको निर्वाचन भएर आएको सभापति र सोही अनुसारको कार्य समितिले 15औं महाधिवेशनको मिति तय गरिसकेपछि अर्को फेरि अकस्मात विधान विधि सबैभन्दा पनि फास्ट ट्र्याकबाट भनौँ अथवा असामान्य प्रक्रियाबाट कुनै नेतृत्व आएको छ भने त्यो नेतृत्वले आफूलाई सामान्यमा रूपान्तरण नगरेसम्म त कसैले एक पक्षले स्वीकार्ने र अर्को पक्षले अस्वीकार गर्ने कुरा त हुन्छ नि त, किनभने मत हाल्न नि पाइएको छैन, विरोध गर्न नि पाइएको छैन।
भनेपछि मिनबहादुरजी, अब यो जुन यो 15औं महाधिवेशनलाई अब स्वीकार्ने अवस्था रहँदैन, अब त्यसो भए त्यो डिसमिस हुने सम्भावना हो।
भनेपछि होइन, 15औं महाधिवेशन चाहिँ साझा महाधिवेशन स्वीकार्ने नस्वीकार्ने होइन, 14औं महाधिवेशनकै भावनाका आधारमा 15औं महाधिवेशनको आयोजना गर्ने वातावरण बन्यो भने, बनाउनु पर्छ र बन्यो भने त्यसबाट आउने नेतृत्व निर्विवाद हुन्छ। जसरी 14औं 13औंबाट आएको नेतृत्व निर्विवाद भयो, 14औंबाट आएको नेतृत्व निर्विवाद भयो भने अब 15औंबाट आउने नेतृत्व पनि निर्विवाद हुन्छ। अहिले आएको नेतृत्व भनेको विवादित नेतृत्व नै हो, किनभने एक पक्षीय ढङ्गले भेला भएर घोषणा गरिएको, निर्वाचन गरिएको पनि होइन, घोषणा गरिएको नेतृत्वलाई त स्वाभाविक विवादै हो नि। भ्रिकुटी मण्डपमा गएका जति एक पक्ष, नगएका चाहिँ अर्को पक्ष, अनि भ्रिकुटी मण्डपले घोषणा गरेको नेतृत्व कसरी निर्विवाद हुन्छ त? त्यसैले त आयोगमा गयो, अदालतमा गयो, उहाँहरूले भलै उहाँहरूले कानुनी रूपले विभिन्न कारणबाट उहाँहरूले आफ्नो आधिकारिकता प्राप्त गर्नुभयो, जित्नुभयो, मुद्दा जित्नुभयो, तर मुद्दा कानुनी मुद्दा जितेर मात्रै हुँदो रहेन रहेछ नि त, राजनैतिक वातावरण पनि त बनाउनु पर्दो रहेछ। त्यसो भएको हुनाले अहिले यो राजनैतिक वातावरण बनाउने जिम्मा चाहिँ कानुनी रूपमा जसले नेतृत्व प्राप्त गर्नुभएको छ उहाँको भूमिका हो भनेर दबावमूलक रूपमै मलाई लाग्छ साथीहरूले भेला बोलाउनु भएको छ, बैठक गर्नुभएको छ, सात प्रदेशमा गर्नुभएको छ, केन्द्रमा गर्नुभएको छ, सम्पर्क कार्यालय खोल्नु भएको छ, दौडधुप गरिरहनु भएको छ। यो लाग्छ मलाई पार्टी एकता, उहाँहरूको फेरि ब्यानर पनि हेरेँ मैले, बृहत पार्टी एकताका लागि भनेर गर्नुभएको छ। त्यसो भनेको 15औं महाधिवेशनलाई नेपाली काङ्ग्रेसको साझा महाधिवेशन बनाइयोस् भन्ने नै उहाँहरूको जोडबल देखिन्छ।
अब अन्त्यमा चाहिँ कार्यकर्ताहरूलाई के भन्नुहुन्छ? जस्तो बाहिर समाचारमा त अब अघि मैले भने जस्तो चाहिँ ठिक्क परिरहेछ, अब घोषणा मात्र गर्न बाँकी छ भन्ने चाहिँ पनि छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? पार्टी अब नयाँ फुट।
होइन, धैर्यताको यसो छ, पार्टीको भूमिकाबाट अकस्मात बर्खास्तीमा परेका भनौँ अथवा बाहिरिएका भनौँ अथवा निष्कासनमा परेका नेतृत्वहरूलाई अहिले भूमिका छैन। त्यसैले भूमिकाविहीन साथीहरूले विकल्प खोज्ने क्रमको धैर्यता पनि लाग्छ। एक वर्ष हुन लाग्यो भनेपछि गत चाहिँ पुसमा भएको 6 महिना भइसक्यो। 6 महिनासम्म पनि पार्टी नेतृत्वले एकताको, भावनात्मक एकताको पहल नगरिकन विभिन्न टिका टिप्पणी मात्रै गरेर हिँड्ने हो भने त अर्को पार्टी निर्माणको अथवा वैकल्पिक पार्टी निर्माणको सम्भावनालाई रोक्न सकिँदैन। त्यसैले नेतृत्वले चाहिँ विभाजनको डिलमा छ, एकता टुट्न लाग्यो भनेर चिन्ता व्यक्त गर्नुभएको छ। तर उहाँहरूले माघ 2 गते गगन थापाले आधिकारिकता निर्वाचन आयोगबाट पाएपछि नै अर्को पार्टी बनेर 6 गते चुनावमा पनि जान सक्थ्यो अथवा उम्मेदवार बनाउन सक्थ्यो। तर त्यो बेला हामीले नै सहजीकरण गऱ्यौँ र रुख चिन्हभन्दा बाहिर नजाउँ भन्यौँ। त्यस पछाडि आएर वैशाखको 4 गते फेरि अदालतले उहाँहरूलाई मान्यता दियो। मान्यता दिइसकेपछि ल पार्टी एकताको अपिल गर्नुभयो नेताहरूले। अपिलपछि सभापति गगन थापाले 2 पटक पूर्णबहादुर खड्कासँग भेटघाट गर्नुभयो, शेखर कोइरालासँग 2 चोटि भेटघाट गर्नुभयो। तर भेटघाट भएको छ, वार्तामा कुनै पनि कन्टेन्टमा छलफल भएको छैन भन्नुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले अब कन्टेन्टमा छलफल गरेर मिलोस् भनेर प्रतीक्षा गरिरहनु भएको छ। तर उहाँहरूले प्रतीक्षा अनुसारको कार्यक्रम अथवा संवाद अथवा छलफल सार्थक वार्ता नगरेको कारणले अब कसैलाई पनि, अब साथीहरूले मलाई पनि सोधिरहनु भएको छ, तपाईँ कतापट्टि हो भन्नुहुन्छ, मैले चाहिँ नेपाली काङ्ग्रेसपट्टि हो भन्छु। हामी कता जाने भन्नुहुन्छ, नेपाली काङ्ग्रेसमै जाने भन्छु। अनि हामीलाई त कुनै भूमिका छैन नि भन्नुहुन्छ साथीहरू, आउँछ पर्ख्नुहोस् न, धैर्य गर्नुहोस् न भनेको छौँ। अब धैर्य त कहिलेसम्म गर्ने भन्ने कुराको चाहिँ एन्सर पाइरहेको छ। त्यो एन्सर चाहिँ कसले दिने भन्दा जो आधिकारिक नेतृत्व हो उहाँले दिने हो। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जस्तो अब सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने पार्टीको बृहत एकता अहिलेको राष्ट्रिय आवश्यकता हो, सन्देशकै रूपमा भन्नुपर्दा त्यसका लागि जिम्मेवारी जसले पाउनु भएको छ उहाँले पहल गर्नुपर्छ र भूमिका विहीन बनाइएका साथीहरूको ससम्मान सहभागिता र 15औं महाधिवेशनमा साझा महाधिवेशन बनाउने हाम्रो सबैको जोड गर्नुपर्छ। अब भएन भने त रोक्न सकिँदैन भन्ने कुरा नै।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मिनबहादुरजी।
धन्यवाद।
हस्,